मैले सदा झैँ यसपटक प्रस्तुत भएको नीति कार्यक्रमलाई आलोचनात्मक समर्थन गर्छु। त्यसो भएर त्यसमा मैले देखेका केही कमी कमजोरीहरूको आलोचना पनि गर्छु र केही सुझावहरू पनि दिने विचार गरेको छु। मैले समयमा खुल्ला बोलेर आफ्नो विचार समयमा प्रस्तुत गर्न नसक्ने भए हुनाले लिखित रूपमा ल्याएको छु। गत 19 गते नेपाल सरकारले आर्थिक वर्ष 82-83 का लागि नीति तथा कार्यक्रम दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको छ। राष्ट्रव्यापी रूपमा समस्यै समस्या सिर्जना भइरहेको अवस्थामा आएको यो नीति तथा कार्यक्रमको गन्तव्य निश्चय पनि बहुप्रतीक्षित समाजवाद निर्माणमा मार्गदर्शन नै हुनेछ भनेर आशा बोकेर बाँचेका नेपाली जनताका निम्ति निराशा मात्र देखिएको छ। म अहिले नै समाजवाद निर्माण गर्न सकिन्छ भन्ने मान्यतामा रहेको र दस्तावेज पनि लेखेर मैले सबै मान्यहरूलाई बाँडेको र यदि मैले त्यस्तो किसिमको काम गर्न पाउने हो भने मैले काम गरेर देखाउन सक्छु र देखाउन सकिनँ भने बलिदान हुन्छु भनेर यहीँबाट भनेको व्यक्ति भएको हुनाले मैले अहिले पनि मेरो मान्यता छ। यसपटक प्रस्तुत भएको नीति कार्यक्रममा नीतिगत पक्ष धेरै छ, कार्यक्रमको पक्ष कमजोर छ।